नमस्कार। रे टेलिभिजन हेरेर बस्नुहुने तपाई सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्चमा हामीले गीत सङ्गीतका कुरा, गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका कलाकारसँगको विचारहरू, सङ्घर्षहरू, सफलताका, योगदानका कुराहरू गर्दै उहाँहरूका प्रस्तुतिले गीत सङ्गीतको क्षेत्रमा छाएको र पाएको लोकप्रियताको सन्दर्भमा पनि चर्चा गर्दै अघि बढ्ने गर्छौँ। कार्यक्रम लोकमञ्चमा हरेक क्षेत्रमा गुन्जने लोकभाका, लोक संस्कृतिका कुरा, लोकबाजाका कुरा, मौलिकताका कुरा, गीत सङ्गीतका कुराहरू, कलाकारले गर्नुभएका गीत सङ्गीतका हरेक पक्षका, हरेक पाटाका पक्षहरूलाई पनि हामी प्रस्तुत गर्ने गरेका छौँ। र आज हामीसँग एकजना कलाकार अतिथि गायक हुनुहुन्छ, जसको स्वरमा रहेका गीतहरू निकै राम्रा सदाबहार प्रकारका गीतहरू छन्। ती त्यस्ता गीतहरू सुन्दाखेरि एउटा छुट्टै किसिमको मजा, आनन्द र अनुभूति पनि प्राप्त हुन्छ। ती त्यस्ता गीतहरू सुनेर अहिलेका युवा पुस्ताले पनि गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि प्रेरित भइरहेका विभिन्न प्रशस्त उदाहरणहरू हामीले विभिन्न टेलिभिजन सोदेखि लिएर विभिन्न कलाकारका जीवनी र अन्तर्वार्तामा पनि थाहा पाइ आइरहेका छौँ। र आज हामीसँग रहनुहुने कलाकार अतिथिको उहाँको गीत सङ्गीतको यात्रा 5 दशक भइसकेको छ र यो समय अवधिमा उहाँका लोकलयका गीत र यसैगरी कतिपय आधुनिक गीतहरू पनि निकै राम्रो भएको छ। ती गीतहरू सदाबहार प्रकारका बनेका छन् र उहाँको प्रस्तुति, उहाँको स्वरको पनि धेरैले प्रशंसा गर्ने गरेका छन्। उहाँका स्वरका केही गीतहरू, लोकप्रियता कमाएका गीतहरू, सदाबहार झल्किरहने, गुन्जिरहने गीतहरू, हे कान्छा मलाई सुनको तारा, झस्केर दुख्छ लगायतका अन्य गीतहरू पनि छन्। ती गीत सङ्गीतको सम्बन्धमा उहाँका अनुभवका कुराहरू विविध छन्, लामा उहाँको अनुभवहरू छ। गीत सङ्गीतसँग सम्बन्धित कुराहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै अघि बढ्छौँ। त हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ लाक्पा शेर्पा, उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रम लोकमञ्चमा स्वागत गर्छौँ। स्वागत छ लाक्पाज्यू,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम, एकदमै आराम छ, एकदम ठिकठाक।
सब ठिकठाक? आजभोलि कसरी समय व्यतीत हुँदैछ तपाईँको?
यस्तो भयो, हिजोआज चाहिँ अब कस्तो भन्दाले गीतहरू गरिरहेको छु, धेरै धेरै गीतहरू भइरहेछ, फेरि दुई चारवटा गीत पनि गर्नुपर्ने छ, त्यसको लागि अभ्यास गरिरहेको छु,
जे होस् अभ्यासहरू हुँदैछ।
भइरहेछ।
गीत सङ्गीतको क्षेत्रमा तपाईँको लामो अनुभव छ, त्यसको सम्बन्धमा केही चर्चा गर्दै अघि बढ्छौँ।
हुन्छ,
तपाईँ इलाममा जन्मिनुभयो, दार्जिलिङमा बाल्य अवस्था बित्यो होइन?
हजुर हो।
हो, उता दार्जिलिङमा चाहिँ कसरी तपाईँको परिवार पुग्नु भएको थियो उता?
यस्तो भयो, अब म जन्म इलाममा जन्मियो। अब सानो बेलामा अब मैले 6 दशकभन्दा अगाडि कुरा अरे होइन, अनि त्यतिखेर अब हाम्रो देशमा शिक्षाको अलिकति अवस्था त्यस्तै थियो, अलिक दुर्गमै थियो त्यतिखेर त्यो मासतिर। अनि मेरो बुवा आमा चाहिँ व्यापारको सिलसिलामा उहाँ दार्जिलिङ अब सिमानाबाट नजिक पर्ने भएर चाहिँ हामीलाई त्यहाँ लगेर अब त्यहाँ इन्डियाको दार्जिलिङतिर चाहिँ अब जस्तो पढ्ने अलिक राम्रो माहौल थियो, त्यो उहाँले त्यहीँ लगेर हामीलाई त्यहीँ चाहिँ शिक्षा दीक्षा चाहिँ गराइदिनु भयो। त्यही कारण ती बस्यौँ। बाल्यकाल त अब त्यो शिक्षामा नै बित्यो। बित्दै गएपछि अब यसरी त्यो अब अलिकति दार्जिलिङ भन्ने चाहिँ कस्तो क्षेत्र रहेछ भन्दालाई अलिक सङ्गीतको चाहिँ एउटा त्यो खानी जस्तो क्या, त्यो जुन एकदम जहाँ पनि जो त्यो गिटार बजाउने, सङ्गीतमा आबद्ध भएका, यस्ता नृत्यमा, यो चित्रकलामा सबैमा चाहिँ धेरै धेरै चाहिँ त्यहाँनिर त्यो माहौल रहेछ।
सङ्गीतको
त्यही माहौलमा चाहिँ सायद छिप पसेर म त्यस्तो भएको जस्तो लाग्छ।
पहिला गीत सङ्गीतको क्षेत्रमा लाग्छु भन्ने तपाईँको कुनै कल्पनै थिएन, पछि दार्जिलिङमा पुगेपछि मात्रै।
छैन त्यस्तो मेरो दार्जिलिङमा पुगेर पनि कस्तो भन्दालाई सानोमा मैले त्यस्तो मलाई त्यो सङ्गीतको कुनै रुचि थिएन, तर कतिवटा गीतहरू सुन्दा चाहिँ एकदमै मनमा एक प्रकारको भावनाहरू आउने, कस्तो राम्रो एकदम आनन्द आउने। अनि यो सङ्गीतमा चाहिँ कसरी लागेँ भन्दाखेरि चाहिँ म स्कुल पढ्ने क्रममा स्कुल पढिरहेको बेलामा चाहिँ कस्तो भन्दालाई अब एउटा क्लासमा चाहिँ हामी साथीहरू सबै थियौँ होइन। साथी भएको बेलामा चाहिँ अब के अरे त्यतिखेर सबैले अरू क्लासको टिचर नहुँदाखेरि त्यसै बस्दाखेरि कोही गफ गर्छ, कोही हल्ला गर्छ, तर हाम्रो माहौल चाहिँ अलिक सङ्गीतको रहेछ क्या। मेरो छेउको साथीहरू कोही तबला बजाउने, कोही हार्मोनियम बजाउने, कोही अब गिटार बजाउने, कोही हार्मोनियम बजाउने, तबला यस्तो रहेछ। अरू उनीहरू चाहिँ मुखले बजाउने अनि उनीहरू गीत गाउने। अब उनीहरूको लयले मैले एक दुईवटा गीतहरू सिकेँ क्या, त्यो सङ्गत हुन्छ नि, त्यो सङ्गत गीत सिक्दै गएपछि एक दिन चाहिँ त्यो कस्तो भन्दालाई त्यो हाम्रो क्लासरुममा चाहिँ हामीले एकदम मस्त प्रकारले मैले गाइरहेको थिएँ। त्यतिखेर चाहिँ एउटा दुर्घटना जस्तो भयो, मतलब भनौँ न, यतापट्टि मैले गीत गाउने क्लासरुमबाट यता सिधापट्टि चाहिँ यता हाम्रो हेडमास्टर सरको चाहिँ कोठा थियो त्यतिखेर। अनि त्यो बेलामा चाहिँ एकजना अभिभावक चाहिँ उसको त्यो आफ्नो छोराको के समस्या लिएर त्यो हेडमास्टरको अफिसमा आउनु भएको रहेछ। उहाँले त्यो विषयमा के कुरा गर्दा गर्दै चाहिँ यताबाट उहाँ हेडमास्टरको कोठामा चाहिँ मेरो स्वरको गीत चाहिँ पुरा आउँदो रहेछ क्या, त्यहाँ सुन्दो रहेछ मैले गाएको ठुल्ठुलो स्वरले गाएको।
तपाईँले गुनगुनाइरहनु भएको गाएको।
अनि अब त्यस्तो हुने बेलामा त अब अवश्य नै हेड सरलाई त एक प्रकारको चाहिँ अब ऊ हुन्छ नि, अलिकति लज्जित हुन्छ, यस्तो स्कुलमा यो विद्यार्थीहरूलाई अनुशासन नराखे भन्ने त त्यो अभिभावकले त्यो त सोच्छ। त्यो उहाँको त्यो समस्या गइसकेपछि अनि हेड सरलाई एकदम रिस उठेछ। रिस उठेपछि चाहिँ त्यहाँनिर बस्ने अरू सरलाई जानुहोस् त उहाँ को को रहेछ त्यो घेर आउनुहोस् तिनीहरूलाई भन्ने उहाँलाई रिस उठेर। त्यतिखेर चाहिँ कस्तो भन्दालाई अब मेरो साथीहरूले म्युजिक बजाउँदै थियो, त्यो म्युजिकको पार्टमा चाहिँ मैले गीत गाउनु नपर्ने, म चाहिँ रेस्टमा थिएँ, अरूले चाहिँ मुखले म्युजिक बजाउँदै थियो। त्यतिखेर एकैचोटि ढोका खुल्लियो, ढोका खुल्लिने बित्तिकै त्यो त त त त भन्ने त्यो टेबल ठोक्ने मुखहरू बजाउनु सबै लगेर गयो, तर मलाई चाहिँ लगेन। नलग्दा चाहिँ म बचेँ भन्ने। उता गएर अफिसमा चाहिँ हेड सरले उनीहरूलाई चाहिँ अब यस्तो अनुशासनहीन काम गरेको भनेर चाहिँ एकदमै उसलाई अब अनुशासन अब कारवाही गर्ने कि के भन्ने कुराहरू चलिरहेछ। तर हेड सरको मनमा चाहिँ कस्तो भन्दालाई यो गाउनु त राम्रै गाइरहेछ। अनि सरले चाहिँ त्यो मेरो साथीहरूले कहिले गाएको, तैँले गाएको भने, तैँले गाएको भने मेरो साथी राजु, त्यो जाङबु, सन्तोष, विनोदहरू भनेर सबैलाई सोध्यो, तर उनीहरूले कसैले गाएको त होइन। अनि सबैले होइन सर हामीले भने को हो त भनेपछि अब साथीहरू एकाअर्का मुख हेऱ्यो होइन, अब गाउँ त त्यो लाक्पा हो, लाक्पा हो सर भनेपछि अनि सर आउनु ए त आइज भन्नुभयो। अनि अब चाहिँ पिटाइ खाने भयो भनेर भित्र गयो। अनि यसो हेड सरले पुरा एकदम गाली गर्नुभयो, उहाँले तिमीहरू यस्तो क्लासमा बसेर यस्तो गुन्डागिरी गर्ने हो स्कुलमा, यस्तो यस्तो भन्छ। अन्तिममा आएर चाहिँ उहाँले ठिकै हो सङ्गीतमा लाग्नु नराम्रो होइन हेर छोराहरू बाबुहरू, तर के अरे यो स्कुलमा आएर त्यो अफिसको अगाडि आएर गीत गाएर यसरी स्कुलको त बेइज्जतै हुन्छ, खर जे हुन्थ्यो भइहाल्यो, अब ल सङ्गीतमा लाग्नु राम्रो हो, तर यसपालिको जुन चाहिँ त्यो यो गुरु पूर्णिमामा चाहिँ तेरो गीत चाहिँ हामी स्टेजमा सुन्छ भन्नुभयो कि हेड सरले।
हो
अनि अब त्यो भन्छ, अब त्यो शर्तमा हामीलाई छोड्यो। छोडेपछि साथी साथी मिलेर चाहिँ सल्लाह भयो, यसपालि त अब यो टिचर्स डेमा त अब गाउनु पर्ने भयो भने चाहिँ अनि अभ्यास गर्न थाल्यौँ। अनि पहिलोचोटि स्कुलको स्टेजमा चाहिँ चढेर गाइयो क्या गीत चाहिँ।
हो, कस्तो प्रकारको, कस्तो भावना?
अनि एउटा त जस्तो एउटा गीत छ, म अहिले हल्का सुनाउँछु त्यो गीत। अनि त्यो पहिलो चढ्दाखेरि चाहिँ स्टेजमा कहिले पनि अगाडि मान्छे अगाडि बोल्नु नसक्ने, उभिनु नसक्ने, जहिले पनि होइन, अलिकति हाम्रो त्यो त्यस्तो म चाहिँ त्यस्तो केही उसमा केहीमा पनि थिएन। अनि स्टेजमा चढ्दाखेरि चाहिँ अगाडिबढी त्यो साथीहरू, अडियन्सहरू, अनि हामी पढेको स्कुलको गर्ल्सको चाहिँ त्यो महिला दिदीबहिनीहरू पनि अब 10-15 जना अगाडि देख्दाखेरि चाहिँ अब त्यो गीत गाउने भन्दा मान्छे देखेर क्या हुन्छ नि एक प्रकारको नर्भस। अनि कापी लिएर गीत साथीहरूले बजाउन थाल्यो, गीत गाउन थाल्यो, गीत चाहिँ गायो, तर एकदमै भारी भयो जस्तो हुन्छ नि त्यो अरू मान्छे देखेर अगाडि गाउने बानी छैन। अनि त्यतिखेर त्यो गीत गाइसकेपछि त सबैले साथीहरूले ओ राम्रो भयो सर खुसी हुने, राम्रो राम्रो भनेपछि अनि एक प्रकारको खुसी भयो। अनि त्यही सिलसिलामा चाहिँ यही सिलसिलामा म त्यो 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 मेरो साथीहरूलाई सम्झेँ। मेरो कति साथीहरू उहाँ स्वर्गीय भइसकेको छ होइन, अनि उनीहरूलाई सम्झिँदै यो गीत उनीहरूलाई डेडिकेट गर्दै चाहिँ म यो गीत चाहिँ एक पुरानो यादलाई ताजा गर्नलाई चाहिँ यो श्रोता दर्शकहरूलाई मेरो त्यो पहिलो गीत चाहिँ यहाँलाई सुनाउन चाहन्छु है। मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेव, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदेव मेरै मन्दिरमा।
गजब।
यस्तै यस्तै हो गीत।
साथीहरूलाई पनि सम्झिन पाइयो त्यो बेलाको त्यो पल।
हजुर, सम्झिनु पऱ्यो, साथीहरू सम्झेँ, त्यो पलहरू सम्झेँ, एक प्रकारको अब मन त दुख्छ होइन त्यो पल। अब त्यो यसो सम्झेर हेर्दा 5 दशकभन्दा बढी भइसकेको रहेछ त्यस्ता कुराहरू।
हो।
ठिकै छ। अब यो सङ्गतको कारणले आज म कसरी सङ्गीतमा आएँ भन्दाखेरि यो सङ्गत गुणाको फल भनिन्छ नि, यही नै हो मेरो सङ्गत, कि सङ्गतकै फल म अहिले यही हो भन्नु पर्यो।
फेरि अब कस्तो भने तपाईँको परिवार, तपाईँको जुन शेर्पा समुदाय त होइन, पर्वतारोहण र पर्वतारोहीसँग सम्बन्धितहरू धेरै छन् र यो शेर्पा समुदायमा पहिलो सङ्गीतको क्षेत्रमा प्रवेश गर्ने नै तपाईँ पर्नुभयो, त्योभन्दा अगाडि कोही हुनुहुन्थ्यो
हजुर, पर्वत। हजुर हजुर। अब छैन, मभन्दा पहिला यो हाम्रो समुदायमा चाहिँ गायक चाहिँ कोही पनि छैन। अब त्यसै टुटे फुटे सबैले गाउँछ। अब आधिकारिक रूपमा चाहिँ रेडियोमा गाउने, टेलिभिजनमा गाउने, अब त्यो हो त्यस्तोमा चाहिँ सबैभन्दा पहिलो चाहिँ मै नै हो। अनि त्यसले गर्दाखेरि ठिकै छ।
पहिलो?
अब नेपाली सङ्गीतमा लागेर एउटा आफ्नो समुदायलाई चाहिँ एउटा पर्वतारोहण क्षेत्रमा मात्र नभएर चाहिँ सङ्गीतको क्षेत्रमा चाहिँ हाम्रो यो समुदाय छ भन्ने चाहिँ एउटा पहिचान चाहिँ मैले
यो समुदायको सुरुवातमा तपाईँ यसरी सङ्गीतको क्षेत्रमा लाग्दाखेरि कस्तो आयो प्रतिक्रियाहरू? कतिपय प्रशंसा गर्नेहरू पनि भयो होला नि?
अब प्रशंसा चाहिँ हजुर। अब मैले त्यतिखेर इन्डियामा बस्दाखेरि लगभग 60वटा गीत अल इन्डिया रेडियो गीत रेकर्ड गरेँ। अब त्यो इन्डिया गीतहरू यहाँ त्यति राम्रो नबज्दो रहेछ, अनि नेपाली गीतहरू गाएको।
नेपाली गीतहरू नै गाउनुभयो।
अनि मैले जब जहिले पनि रेडियो नेपाल सुन्ने, रेडियो नेपालमा त अब नारायण गोपाल, भक्तराज, प्रेमदोष प्रधान, माणिक रत्न, बच्चु कैलाश, तारादेवी, अरुणा लामा, अब धेरै धेरै चाहिँ सिङ्गरहरूको अब गीतहरू सुन्ने। अब मलाई पनि एउटा कस्तो भन्दालाई ओहो त्यो रेडियो नेपालमा त हाम्रो गीतहरू नेपाली गीतहरू बज्छ, त्यहाँ मेरो पनि गीत बजेर कस्तो रमाइलो हुन्थ्यो भन्ने हुन्थ्यो। अनि त्यो पश्चात जब मेरो त्यो मैले त्यहाँनिर चाहिँ अब स्नातक सकेपछि अनि मेरो चाहिँ अब उच्चाकाङ्क्षा चाहिँ के भन्दालाई एउटा गायक बन्ने अनि अर्को चाहिँ एउटा चाहिँ जागिर खाने भनेर मैले चाहिँ यो अब के अरे वाणिज्य शास्त्रमा स्नातक गरेको हुँ। अनि त्यसले पश्चात म काठमाडौँ फर्केर पहिलेको दिनहरू धेरै सङ्घर्ष थियो। सङ्घर्षमा चाहिँ अब पहिलोचोटि चाहिँ म काठमाडौँ आउँदाखेरि चाहिँ त्यो पहिले यो रत्न रेकर्डिङको चाहिँ प्रतिभा खोजी भन्ने हुन्थ्यो त्यो अब यो त्यतिखेर अधिराज्य 2041तिर हजुर।
कति 41-42तिर?
त्यतिखेर चाहिँ मैले आएको एक हप्तामा चाहिँ त्यो कम्पिटिसन मैले जितेँ। त्यति जितेपछि त्यहाँबाट अनि मेरो गीत रेकर्ड हुने भयो। त्यो पश्चात फेरि लगत्तै चाहिँ रेडियो नेपालको जन्म उत्सवको त्यो कम्पिटिसनमा मैले त्यसमा पनि सफलता हासिल गरेपछि मेरो गीतहरू रेकर्ड हुन थाल्यो। तर गीत चाहिँ रेकर्ड हुँदै गयो हुँदै गयो, तर गीत चाहिँ चल्दै नचल्ने, अब म त पपुलर नहुने, अब किन नभएको जस्तो लाग्ने, यसो सुन्छु गीत त राम्रै हो कि जस्तो लाग्ने होइन। अनि मेहनत पनि खुब गरेँ, दिनमा 6-7 घन्टा त रियाजै गर्थेँ। अनि पछि गाउँदै गाउँदै जाँदा चाहिँ 45-46 सालतिर यो झस्के दुख्छ मैले गीत गाएँ। गीत गाएपछि चाहिँ मैले सामान्य त्यो अरू गीत जस्तै होला भन्ठाने गीत गाएँ। त्यो पछि त्यो अत्याधिक त्यो चर्चामा आउनु थाल्यो। अनि त्यो पश्चात चाहिँ अनि अब जस्तो रेडियो नेपालको चाहिँ यो फर्मासी कार्यक्रममा चाहिँ जस्तो काउन्टडाउन हुन्थ्यो क्या, विकली काउन्टडाउन, त्यसमा चाहिँ कोही बेला म 7मा हुन्थेँ, कुन हप्तामा चाहिँ 5मा, 4मा, 3मा, 2मा, अनि एक दिन चाहिँ 1मा आयो कि म। अनि त्यतिखेर चाहिँ 1 नम्बरमा म, 2 नम्बर नारायण गोपाल, 3 नम्बर अरू को को, 4 नम्बर यसरी भएर गयो। अब मैले हुन त म नारायण गोपाल चाहिँ राम्रो सिङ्गर भन्न खोजेँ होइन, यो हाम्रो सङ्गीत शास्त्रमा पनि जस्तो जनता भनेको जनार्दन चाहिँ हुँदो रहेछ क्या नि। किन मेरो त्यो स्वर र सङ्गीतले चाहिँ अब जनतालाई मनमा छोयो त्यो गीतले, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
नारायण गोपालको कुन थियो त्यो बेलामा तपाईँको एकमा हुँदाखेरि?
त्यतिखेर चाहिँ उनीहरूको एउटा फुल देउरालीमा यस्तो के केहरू अब उहाँको थुप्रै थुप्रै गीतहरू थिए।
दुईटा फुल देउराली। ए
अनि अब मैले यसो कोही बेला सपना देख्छ जस्तो लाग्ने कि यसो चिमाट्ने अब हुन्छ नि त्यो, अब त्यो अपत्यारले यो यस्तो हुनै नसक्ने हो कि, तर आफूलाई आफ्नो कन्फिडेन्ट हुँदैन नि त्यस्तो उहाँहरू जस्तो। हुन त मैले नारायण दाईसित भेटेँ, उहाँसित गफहरू गरेँ। अनि पछि मैले भक्तराज दाईसित मैले उहाँसित डुएट पनि गाएँ, मिरा राणासित डुएट गाएँ, अनि अब अरुणा लामा दिदीसित मैले गाएँ पनि। अब मलाई नारायण गोपाल दाईसित चाहिँ डुएट गर्नु ठुलो इच्छा थियो। अब इच्छा हुँदा हुँदै उहाँ चाँडै स्वर्गीय हुनुभयो, अब त्यो मेरोमा ऊ हुनु भएन।
हो, ठिक छ।
जस अब त्यस्तो त्यस्तो भएपछि जसरी नै
जे होस् त्यो बेलामा 45तिर राम्रो भयो त्यो गीत है।
ठिकै छ, पहिला चाहिँ ठिकै छ।
ठिक छ।
जस एउटा नेपाली सङ्गीतमा चाहिँ एउटा केही चाहिँ आफ्नो
त्यो त्यो त्यो
पहिचान चाहिँ बन्यो कि जस्तो लाग्यो। किनभने अब यो नेपाली गीत गाउनु एकदमै गाह्रो पनि छ, फेरि चर्चामा आउनलाई पनि धेरै गाह्रो छ, किनभने त्यो जनता।
ठिक छ, यसको सम्बन्धमा अझै हामी विस्तृतमा केही कुराहरू पनि जोड्दै अघि बढ्छौँ है।
हस्, हुन्छ। हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ र कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग हुनुहुन्छ लाक्पा शेर्पा। उहाँको स्वरमा रहेका कालजयी गीतहरू पनि अहिले सुन्दाखेरि पनि उस्तै मजा आउने खालका गीतहरू त्यस्तो धेरै छन्। अनुभव उहाँको धेरै पहिलेदेखिका कलाकारहरूका सङ्गतदेखि लिएर कलाकारहरूसँग सँगै गाउनुभएका गीतहरूको सम्बन्धमा पनि केही चर्चा गर्छौँ हामी। लाक्पा शेर्पासँग कुराकानी गर्दैछौँ। अब लाक्पाज्यूले जुन झस्केरको चर्चा पनि आउँदै थियो, त्यो गीत गाइरहँदाखेरिको त्यो चाहिँ विशेष आधुनिक तवरको गीत होइन, त्योभन्दा अगाडि लोकलयका गीतहरू कतिको गाउनुभएको थियो उता अल इन्डियातिर, पछि नेपालमा आइसकेपछि?
हजुर हजुर, आधुनिक। ए अल इन्डियातिर चाहिँ त्यस्तो अब लोक भाका यहाँ जस्तो अलिक ठेट चाहिँ अलिकति त्यस्तो नहुँदो रहेछ। प्रायः प्रायः त्यहाँ चाहिँ के चाहिँ अलिकति अलिक पप टाइपको गीत हुने, अनि अर्को चाहिँ आधुनिक प्रकारको गीतहरू हुँदो रहेछ। अनि जस्तो अलिक मिठो लोकलयहरू चाहिँ जतिको हाम्रो यता आफ्नो यहाँ हाम्रो नेपालमा जतिको राम्रो छ अलिक त्यस्तो भएन। त्यो झस्के दुख्छ पछि चाहिँ मैले अब जस्तो एनी लैले बुढापाकाहरू भन्थेँ, सँगसँगै गीत गाएको थियो। अनि अब यो एकान्छा मलाई सुनको तारा पनि यसो हेर्दा लोकलय जस्तै त हो नि होइन, एकान्छा मलाई सुनको तारा। अब त्यो गाउँको परिवेशहरू छ त्यो एकदमै राम्रो, त्यो शब्द लेखाइहरू त्यसको एउटा चाहिँ गाउँको केटा र केटीको छ माया प्रीति हुँदा चाहिँ केटाले के भन्ने केटीले के भन्ने भन्ने त्यो एउटा प्रकृति चाहिँ प्रकृतिलाई समेटेर चाहिँ जुन तारा खस कसरी झार्ने भन्ने कुरोमा त्यो यति राम्रो मिठो प्रकारले समेटेको छ। मलाई त्यो गीतको शब्दहरू अब सङ्गीत त एकदमै राम्रो छ, अब लय त एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। मैले अब त्यति लोकगीतमा चाहिँ मेरो सायद अब मलाई अहिले पश्चिम प्रकारको जुन चाहिँ दोहोरी टाइपको गीतहरू एकदमै मनपर्छ। अहिले त धेरै बजार तातेको छ त्यो गीतले होइन। मलाई त्यो गीत गाउन चाहिँ त्यो प्रकारको गीत गाउन चाहिँ मन लाग्छ, तर त्यो प्रकारको हाम्रो स्वरै नमिल्दो रहेछ क्या। त्यो उहाँहरूको एउटा टोनर क्वालिटी, एउटा त्यो गाउने शैलीहरू अलिक फरक छ, मिठो छ। अनि त्यो प्रकारको चाहिँ मलाई अलिकति धेरै अभ्यास गरेँ त्यो गाउन, त्यही मैले अब अलिकति गाह्रो गाह्रै हुँदो रहेछ, तर मिठो छ।
मिरा राणाहरू अनि यसै गरी अब अरुणा लामासँग गाउनुभएको त एकान्छा भइहाल्यो, उहाँहरूसँग कस्तो प्रकारको भक्तराजसँग,
हजुर। भक्तराज दाइसी चाहिँ अब त्यो बाँच्नु त सदा मुटुमा माया साँचेर देशको विश्वको माझ परिचय मात्र खोजेको यसै भन्ने यस्ता गीतहरू थियो। अनि त्यो गीत आज त्यही लगभग 35 वर्ष 40 वर्ष अन्त अगाडि गएको। त्यो पश्चात फेरि मिरा राणासित कोसित तिमी बिहा गर्ने भने यो
मिरा राणासँग कस्तो खालको
अलिकति यो देहाती टाइपको क्या, एकदमै त्यो कसित तिमी बिहा गर्ने यस्तो टाइपको क्या, त्यो कसित तिमी बिहा गर्ने, कसित तिमी बिहा गर्ने, पहिला केटी ल्याउनु पर्ने दुलही बुझाउनु पर्ने, सम्झेदेखि टाढै गर्ने, हे सम्झेदेखि टाढै गर्ने, यस्तो टाइपको क्या, अलिकति त्यो डान्सिङ टाइपको गीत, अब देहाती त्यो लोक टाइपकै जस्तो जस्तो हो, तर एकदमै यस्तो राम्रो थियो त्यो गीत कि एकदम के भन्ने अब त्यो ठिक छ।
त्यो छोटो सुनाउनु भयो जस्तो रह्यो। वो
अनि उहाँहरूसित धेरै हस्तीसित बस्यो, अब धेरै अनुभव बटुलियो होइन, ठिकै छ। अब यसो सम्झिँदा त्यो क्षणहरू अब कति चाँडो बितेर गएको होइन, जस ठिकै छ। अनि
काठमाडौँमा विशेष त अब यता आउँदाखेरि दार्जिलिङ छोडेर विशेष काठमाडौँमै अब यतै गीत सङ्गीतकै क्षेत्रमा लाग्छु अथवा काम पनि गर्छु भनेर आउनुभयो, त्यही हो मुख्य त्यो बेलामा तपाईँ प्रवेश गर्नुभएको।
हजुर हजुर। अनि हजुर अब त्यो एउटा एक दुईवटा चाहिँ अस्मरणीय क्षणहरू अब घटनाहरू छ, अब त्यो जतिर सम्झिँदा मान्छेले हाँस्छ पनि, तर एउटा त्यो सङ्घर्षको बेलामा के हुन्छ भन्दालाई अब जब मेरो पढाइ सिद्धिएर म जब काठमाडौँ आएँ, काठमाडौँ आएपछि चाहिँ अब एक हप्ताको अन्तरमा मैले अघि भने यो प्रतिभा खोजीमा मेरो नाम चाहिँ मैले जितेपछि चाहिँ अनि त्यतिखेर चाहिँ के अरे रेडियोबाट हाम्रो नाम एनाउन्स गर्थ्यो, फर्स्ट सेकेन्ड थर्ड यस्तो भयो भनेर। अनि त्यो पछि चाहिँ अनि जो जो चाहिँ यो अब के अरे विजय हुने सबै प्रतियोगीहरूले चाहिँ एक दिन अगाडि चाहिँ उहाँले चाहिँ यो एकाडेमी हलमा चाहिँ हामीलाई त्यो रिहर्सल गर्नु बोलाउँथ्यो क्या। उहाँले चाहिँ अब सरकार सवारी हुने अगाडि पुरस्कार कसरी लिने के गर्ने पुरै चाहिँ अब रिहर्सल गराउँथ्यो त्यतिखेर। अनि त्यो भोलिपल्ट कार्यक्रमको बेलामा चाहिँ अब सबैले राष्ट्रिय पोसाक लगाएर आउनुपर्ने। अब त्यतिखेर अब अलिक अवस्था अब भर्खर भर्खर आउने केही पनि त्यस्तो थिएन। अनि अब भोलि त अब राष्ट्रिय पोसाक लाउनु पर्ने, मसित राष्ट्रिय पोसाक थिएन। अनि म जो साथी घर बसेँ त्यसको छेउमा एकजना दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो बिहामा चाहिँ त्यो लपेटा सुरुवाल अब कोट सोट अब बनाउनु भएको रहेछ। बिहाको दिन एकचोटि मात्रै लगाएको थियो, त्यो चाहिँ थन्काएर राख्नु भएको रहेछ। अब मैले त्यो अब दौरा सुरुवाल खोज्दा ल ल भाइ मसित छ भने दिनुभयो। अनि ठिकै भयो, कोट सोट जुत्ता सबै कोट त्यो सबै लाएँ। अनि मसित जुत्ता थिएन क्या, यो त्यो बाटाको छालाको चप्पल मात्रै थियो। अनि अब उहाँले सबै ड्रेस त दिनुभयो, तर जुत्ता त माग्ने अप्ठ्यारो भयो, अर्को जुत्ता माग्नु पनि भएन होइन। अनि अब के गर्नु, चप्पल लाएर दौरा सुरुवाल त राम्रो देखिँदैन। अनि त्यता गएपछि मैले के गरेँ भने अब ल अब त्यहाँ त त्यत्रो अब सरकार सवारी हुने होला, जुत्ता चप्पल लाएर त अब अलिकति हुने हुन्छ भनेर। अनि मैले चाहिँ के आइडिया लगाएँ भन्दा यस्तो आइडिया हुन्छ नि रातो खुट्टामा लगाएर ब्यान्डेज बाँध्ने के,
त्यो घाउ जस्तो
घाउ जस्तो देख्ने, यसले जुत्ता किन लाएन भन्दा चाहिँ घाउ भएर चाहिँ यसले नलाएको भन्ने हुन्छ नि।
कारण घाउ। ए त्यसरी कार्यक्रममा सहभागी हुनुभयो।
त्यसरी गएँ, सहभागी भएँ।
अब देख्नेले सहजै अनुमान लगाइहाले,
अनि यसले चाहिँ त अनि तर गीत चाहिँ गाउँदैछ, तर दिमाग चाहिँ त्यो खुट्टामा जाँदो रहेछ, सबैले मेरो खुट्टा हेरिरहेछ कि भन्ने हुँदो रहेछ। त्यसै गीत अब कार्यक्रम सक्यो, पुरस्कार अहिले त्यसको म आउँदैछु त्यो कुरामा।
पछि कसैले थाहा पाउनु भएन।
अनि त्यो भइसकेपछि चाहिँ अनि गीत गाए, सबैले राम्रो पुरस्कार थाप्यो। त्यसको 30 वर्षपछि चाहिँ एकजना हाम्रो शम्भु थापा भन्ने हुनुहुन्थ्यो, एकजना उहाँ गीतकार हुनुहुन्थ्यो। अनि उहाँले 30 वर्षपछि मलाई भेटेर, ओ लाक्पा भाइ हजुर, त्यो त्यतिखेर तपाईँले कस्तो राम्रो गीत गाउनुभयो, त्यतिखेर तपाईँले किन जुत्ता नलागो भनेर त्यतिखेर भन्नुभयो क्या उहाँले। अनि त्यतिखेर मैले हाँस्दै भने, खासमा चाहिँ त्यो मेरो खुट्टामा चाहिँ घाउ भएको भन्ने नाटक मात्रै गरेको, खासमा चाहिँ मलाई घाउ चाहिँ भएको थिएन, म चाहिँ जुत्ता नभएर त्यस्तो लगाएर आएको भनेर भने कि। अनि उहाँ पनि हाँस्नु भयो। अनि त्यो अस्मरणीय क्षणहरू नि त्यो पनि पछि उहाँलाई मात्रै भन्ने, कसले
पछि पछि घरमै आएर खोल्नुभयो त्यो। ए
अनि त्यसले गर्दा त्यस्तो त्यस्तो थियो। अब त्यो पश्चात चाहिँ अब एक ठाउँमा निजी क्षेत्रमा जागिर पनि खाइयो। अनि बेलुकी चाहिँ अब एउटा मात्रै जागिरले अब काठमाडौँमा त गाह्रै छ थियो त्यतिखेर पनि। अनि म त सोल्टीमा चाहिँ गजल गाउँथेँ, लगभग 25 वर्ष त मैले गजल गाएँ।
25 वर्ष त तपाईँले सोल्टीमा गाउनुभयो गीत गजलहरू
त्यतिखेर अनि अब बलिउडको सुपर स्टारदेखि ल अब त्यहाँ अब हिरोहरूदेखि लिएर अब यो हाम्रो रजनीश भन्ने ओसोको उहाँलाई, अब रजनीकान्त भन्ने साउथको टप सुपर स्टारलाई पनि भेटेको। अनि उहाँको मिसेस चाहिँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। अब साउथतिर त सङ्गीतको एकदमै राम्रो हुन्छ नि उहाँहरू। अनि मेरो गीत सुनेपछि उहाँ छक्क परेर हेर्ने, ओ कस्तो राम्रो, आप कितने अच्छे गाते, आप किधर से, यस्तो यस्तो सोध्ने कि। अनि मैले यस्तो यस्तो कुरा गर्ने, आप लोग त वो बम्बई में आए ना, आप लोग बहुत अच्छा, अब यस्तो यस्तो कुराहरू गर्ने। अब भन्नु त उसले भनिहाल्छ, बम्बई म जस्तो त सङ्घर्षमा त त्यहाँ मान्छे कति कति हुन्छ, जे होस् त हामीलाई नेपाल ठिक छ, यिनी ठिक छ भनेर भने। त्यसपछि मैले अब गोविन्दा भयो, यो अर्को टिना मुनिम भयो, यो अनुराधा पौडवाल र त्यो गुलसन कुमार भन्ने टी सिरिजको, अनि यो क्रिकेट प्लेयर के अरे हाम्रो कपिल देव भन्नेहरू सबैलाई मैले त्यहीँ भेटेँ कि।
टी सिरिज।
अनि त्यतिखेर त्यहाँ चाहिँ प्रायः प्रायः हिन्दी गीत मात्रै गाउनु पर्थ्यो क्या, किनभने नेपाली एकदम कम आउनुहुन्थ्यो, तर चाहिँ भिआइपी इन्डियनहरू आउने। अनि यो पहिला विजय माले भन्ने किङ फिसरको मालिकहरू, उहाँहरूले चाहिँ एक्लै मेरो सो हेर्नुहुन्थ्यो क्या, एक्लै कोही नहुने म एक्लै गाउने कि, त्यस्तोहरू पनि त्यो क्षणहरू।
त्यो क्षणहरू पनि थियो।
हजुर हजुर
अब तपाईँको त्यो जुन एकान्छा त्योभन्दा अगाडि अर्को पहिले पनि रेकर्ड भइसकेको थियो, पछि चाहिँ तपाईँ र अरुणा लामाले सँगै लाइभ पनि प्रस्तुति दिनुभयो होइन?
हजुर हजुर हजुर।
त्यो
अनि त्योभन्दा अगाडि चाहिँ धेरै गीतहरू छ। अब जस्तो अब मैले हेर्दाखेरि गीत चाहिँ धेरै गाएको छु, मैले के के गीत गाएँ भन्दा चाहिँ त्यो दिमागमा चाहिँ अहिले कम कम आउँदो रहेछ क्या धेरै। अब जो मान्छे झस्केर दुख्छ, एकान्छा मलाई बुढापाका भन्थे, मोती दिएर आँसु बटली, नमरे बाँचे दबेला साँचे, मनमा दियो बालिर, अब यस्तो यस्तो गीतहरू
अघि मेरा राणासँग गाउनुभएको जस्तो त्यस्ता मजाका गीतहरू होइन अझै कतिले सुन्न पाउनु भएको छैन।
त्यस्तो त्यो थियो, धेरै धेरै थियो।
हामी एकान्छा चाहिँ दर्शकमाझ पनि थोरै प्रस्तुत गर्छौँ पनि, छोटो सुन्छौँ भने अरुणा लामासँग त्यो बेला गाउँदाखेरि त्यो बेलाको छोटो केही अनुभव सुनौँ।
हजुर। ए हो, होइन, त्यो कस्तो भन्दालाई अब मैले सङ्गीतको कुरा गर्दाखेरि चाहिँ म जहिले पनि मेरो अरुणा दिदीलाई चाहिँ म एकदमै ससम्मान उहाँलाई सम्झिन्छु, म एकदमै उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। किन भन्दालाई जब मेरो शिक्षाको क्रममा चाहिँ म स्कुल क्याम्पस पढ्ने बेलामा चाहिँ उहाँसित मेरो चिनजान भयो, तर उहाँले एकदम मलाई आफ्नै भाइ सम्झिने, एकदम माया गर्ने। प्रायः प्रायः उहाँसित धेरै कार्यक्रममा म गएँ त्यो बेलामा। अनि जहिले पनि उहाँले भन्नुहुन्थ्यो, भाइ तिम्रो स्वर एकदम राम्रो छ, तिम्रो म एक दिन गाउनुपर्छ है भन्नुभयो। अब त्यस सन्दर्भ के नहुने के नहुने अब त्यस्तो भएको भएर अब अनि मलाई चाहिँ यो गायन क्षेत्रमा चाहिँ उहाँले धेरै नै सहयोग पुऱ्याउनु भएको छ क्या नि। अनि त्यसले गर्दा मैले उहाँको सङ्गत अब भनौँ सङ्गत त मेरो साथीको भयो, त्यो पछि यो अलिकति ठुलो अलिकति अब अन्त अब हाम्रो जो सङ्गीतको क्षेत्रमा उहाँ त हस्ती हो। अब जस्तो उहाँसित यसो जोडेपछि अलिकति उहाँको त्यो कतिवटा कुरोले हामीलाई धेरै प्रभावित पार्दो रहेछ। त्यसले गर्दाखेरि उहाँसित घुम्दा उहाँले गाएको कतिवटा सुन्ने एकदमै टच हुने क्या, भित्र टच हुने। त्यसले गर्दाखेरि अनि मलाई त्यो सङ्गीतमा धेरै उ गर्नुभएको। त्यसरी नै अनि म काठमाडौँ थिएँ, उहाँ दिदी चाहिँ यहाँ कार्यक्रमको लागि आउनु भएको थियो। अनि उहाँले चाहिँ अब मणिकमल छेत्री भन्ने उहाँले मलाई बोलाउनु भएर ल दिदीसित गाउनुपर्छ भनेपछि अनि हामीले प्र्याक्टिस त अब गीत गाइरहेको, त्यस्तो प्र्याक्टिस गर्नु त आवश्यक थिएन। अनि अब त्यति गाउन त अरू अरू को कोले पनि गायो, तर सबैभन्दा भाइरल हुन्छ नि त्यो बेलाको भाइरल चाहिँ। अनि त्यो चाहिँ अति नै त्यो गीत गाएपछि चाहिँ अब एकदमै त्यो यस्तो चर्चामा गयो कि त्यो अब वर्ल्ड वाइड भयो क्या त्यो गीत चाहिँ। अब सायद नेपालीले एक आन्छा मलाई सुनको तारा भन्ने गीत चाहिँ विश्वको सबै नेपालीलाई थाहा छ त्यो गीत चाहिँ। अब अहिले म स्टेजमा चढेर गीत गाएँ भने बच्चादेखि चाहिँ माथि सबै उफ्रेर नाच्छन् के, त्यति चाहिँ मनपर्छ सबैलाई।
हो हो
अब हो त्यो चाहिँ एकदम अहिले मेरो त्यो तपाईँहरूले युट्युब मात्र होइन, मेरो मसित यो सामाजिक सञ्जाल मेरो जस्तो युट्युब च्यानल मेरो के अरे फेसबुकतिर आएर अब युट्युबतिर के अरे यो टिकटकतिर आएर मलाई हेर्नुभयो यो गीतको धेरै तपाईँले मेरो प्रोग्रामहरू कहाँ कहाँ भएर प्रायः सब जहाँ पनि यही गीत गाइरहेको हुन्छ कि त्यतिखेर।
हो, छोटो सुन्छौँ पनि अहिले है। ल,
हुन्छ। अब मैले गाउन अगाडि यो धर्म चाहिँ के हुन्छ भन्दालाई अब जसको जसरी गीत गाए पनि सङ्गीतकार र शब्दकार नभएको भने गीतको अपुरो हुन्छ। तर अब अहिले हुन त हाम्रो कतिजना मेरा भाइहरू बहिनीहरू छन्, उनले उहाँ कति को कसको गीत गाएर नाम कमाए पनि त्यो धर्मलाई चाहिँ बिर्सिँदो रहेछ है, यो फल्नाको शब्द हो फल्नाको सङ्गीत हो भन्ने कुरो चाहिँ बिर्सिँदो रहेछ। त्यो चाहिँ मैले अरूलाई मैले कसैलाई यो भन्नु नराम्रो भन्नु खोजेको होइन, कसैले मलाई सृजना दिन्छ उहाँले गरेको भन्ने उहाँको नाम लिँदाखेरि केही बिग्रिँदैन जस्तो लाग्छ, गर्नु पऱ्यो के।
यस्तो खालको विकास सबैले गर्नुपर्छ कलाकारहरूले।
अनि नाम लिँदा के मलाई के हुँदैन नि।
हो,
अनि त्यसले गर्दा यसको चाहिँ सङ्गीतकार चाहिँ अमर गुरुङ, अब यसको चाहिँ शब्दकार पासाङ बाङ्गेल हो, अनि यो यसको त अब गायिका अब अरुणा दिदी हुनुहुन्छ। अब मैले सर्वप्रथम चाहिँ अरुणा दिदीलाई हाम्रो अमर दाईलाई मैले सम्झेँ, उहाँलाई सम्झिँदै यो गीत मैले फेरि एकचोटि सम्पूर्ण दर्शक अगाडि चाहिँ मैले प्रस्तुत गर्ने। अब यतिखेर एउटा फिमेल सिङ्गर चाहिने, अब अहिले फिमेल सिङ्गर हुँदैन, म फिमेलको नि मै गाउँछु। अब केही त्रुटि भयो भने चाहिँ यसलाई सुनिदिनु होला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको जलप लगाइदिउँला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
क्या गजब सुन्दा यो पहिलेदेखि नै तपाईँहरूले गाउनु भएदेखि नै अहिलेको युवा पुस्ता बालबालिकादेखि सबैले गीत सङ्गीत रुचाउने सुन्नेहरूले चाहिँ एकदम मन पराएको गीत हो है, गजबको गीत हो।
ल धन्यवाद। हजुर हजुर हजुर।
यसमा आफ्नो गाउँठाउँका कुराहरू होइन, मेलापातका कुराहरू, गाई गोठालाका कुराहरू,
यस्तो अब जस्तो त्यो अब एउटा केटा र केटीको त माया प्रीति बसेपछि चाहिँ त्यो अब लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदिउँ। अब त्यो प्रकृतिलाई कस्तो राम्रो पहिला वर्णन अब त्यो केटाले ल हुन्छ बादलको आँचल बनाइदिउला, छेउछेउमा ताराको जलप लगाइदिउला, कति मिठो क्या अब यो शब्द, साह्रै एकदमै यो चाहिँ साह्रै नै मिठो गीत, मलाई एकदम मनपर्छ मलाई मात्रै।
कति मजा ठिक छ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा लाक्पा शेर्पा हुनुहुन्छ, जो गीत सङ्गीतमा लामो अनुभव बटुलेर अहिले पनि गीत सङ्गीतकै क्षेत्रमा अभ्यासरत हुनुहुन्छ, अघि बढ्दै हुनुहुन्छ। उहाँसँग हामी उहाँका अनुभवका कुरा, गीत सङ्गीतका कुरा, त्यो कतिपय रमाइला केही पलहरू पनि, उहाँका अविस्मरणीय पलहरू पनि हामीले सुन्दैछौँ पनि, सुनिरहेका पनि छौँ। उहाँले बताइरहनु भएको छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। लाक्पाजीले अब त्यसपछि गीत सङ्गीतहरू त मजाले नेपालमै रहेर गरिरहनु भयो, पछि जानु भएन दार्जिलिङतिर?
हजुर। दार्जिलिङमा चाहिँ अब को को बेला यसो घुम्न गइन्छ होइन, अब त्यहाँ यसो साथीभाइहरू भेटिन्छ। अब अस्ति चाहिँ के भएको थियो होला, म जुन स्कुल पढेको स्कुलमा चाहिँ जुन स्कुलबाट मैले सङ्गीत टेकेँ त्यो स्कुलको चाहिँ 100 वर्ष भएको चाहिँ त्यो वार्षिक अब सेनिटेरियम भन्छ नि, त्यो एक सेन्चुरी भएकोमा त्यसमा चाहिँ त्यो स्कुलका मेरा मित्रहरू अब त्यो अब उहाँ हाम्रो हेड सरहरू सबै उहाँ त अब स्वर्गीय भइसक्नु भयो। स्कुलले चाहिँ अब यो हाम्रो स्कुलको यो प्रडक्ट हो यो केटा चाहिँ भनेर मलाई त्यो ससम्मान उहाँले सम्मानमा बोलाउनु भएको थियो 100 वर्षको स्कुलको चाहिँ।
ओहो, कस्तो मजा।
त्यतिखेर एकदमै एकदम ससम्मान उहाँले एकदमै मलाई त्यो चौरस्ता भन्ने ठाउँमा बोलाएर त्यो स्कुलको ठुलो ब्यान्डमा चाहिँ त्यहाँ अगाडि राखेर अनि ब्यान्डको साथ लगेर होइन त्यो ब्यान्ड होइन, मतलब स्कुलको त्यो ब्यान्ड हुन्छ नि त्यो हो त्यस्तो दिए त्यो गएँ त्यहाँ लगेर हलमा लगेर भित्र लगेर अगाडि राखेर अनि एकदम ससम्मान हाम्रो स्कुलको यस्तो प्रडक्ट यस्तो यस्तो भनेर।
त्यहाँ आफ्ना प्रस्तुतिहरू पनि दिनुभयो? होइन, आफ्ना प्रस्तुति पनि दिनुभयो होला नि
अनि मैले त्यतिखेर पनि आज म यो जति म सङ्गीतमा आएको छु सबै यो मेरो स्कुलको कारण, हाम्रो त्यो हेडमास्टरको कारण, साथसाथै मेरो त्यो एक दुईजना साथी हुनुहुन्थ्यो, यी मेरा साथीहरूको कारणले आज म चाहिँ यो सङ्गीतको क्षेत्रमा आएको भनेर मैले त्यो याद सम्झनाको लागि त्यतिखेर त्यो उहिले हामीले टेबलमा गाएको गीतहरू के के एक दुईवटा सुनाएँ होइन, एकदम रमाइलो भयो, साथीहरू पनि खुसी भयो।
साथीहरू।
अब जस त्यो यसो गएँ त्यो क्षणहरू सम्झेँ, एकदमै रमाइलो लाग्यो जस आज।
रमाइलो है। अब अहिले गीत सङ्गीतको क्षेत्रमा मात्रै यसो कहिलेकाहीँ बिहानदेखि बेलुकासम्मको अब केही बिहान केही योगा अभ्यासदेखि लिएर होइन आफ्नो स्वास्थ्यसँग सम्बन्धित
अब विशेष अब कस्तो भन्दैलाई अब सबैले भन्छ अब मैले गीत गाएको 50 वर्ष भयो भनेपछि अवश्य यो मान्छे कति वर्ष पुग्यो त भन्छन् नि होइन।
तर त्यस्तो धेरै जस्तो नदेखिने है।
होइन, तैपनि अब मैले चाहिँ के भन्दैलाई जतिसुकै जस्तो देखे पनि अब हामी चाहिँ अब अलिकति यो सङ्गीतमा लागेकोमा अब अलिकति यो रिटायर लाइफमा चाहिँ हामीले अलिकति बिहान उठेर व्यायाम गर्ने होइन, राम्रो कुरो सोच्ने, मेडिटेसन गर्ने चाहिँ पर्दो रहेछ। म चाहिँ लगभग 5 बजी प्रत्येक बिहान गएर 8 बजीसम्म चाहिँ अब एक्सर्साइजहरू गर्ने, मेडिटेसन गर्ने, सबै कुरोहरू गर्ने, हल्का रनिङ गर्ने। त्यसै गर्दा चाहिँ यो गायकीमा चाहिँ धेरै प्रकार सहयोग पनि हुँदो रहेछ। यो ब्रेदिङहरू इजी हुने, पहिले जस्तो मलाई त्यो इजी हुन्छ गाउन, एकदम सजिलो। गीत अहिले रेकर्ड गर्दा 2-3 टेकबाट बेसी पर्दै पर्दैन, त्यो पावर चाहिन्छ नि, त्यो पावर चाहिँ एकदम चाहिँदो रहेछ।
हो तपाईँको त्यो
अनि अर्को कुरो चाहिँ के भन्दालाई हुन त अब जति हाम्रो अग्रजहरू जति कुरा गरे पनि जबै त्यो यो जाडक्सी खाएर मरेको यस्तो यस्तो भन्छ, तर एउटा म चाहिँ आज गोप्य कुरो के भन्नु भन्दालाई म जाडक्सी यो चुरोट सुरोट केही पनि पिउँदिनँ, खाँदिनँ पनि, किनभने अब हुन त अब यसलाई अब चुरोट रक्सी खाने सिधै फोक्सोमा जाने हो। हामीले जहिले गीत गाउँदाखेरि यो फोक्सोले कन्ट्रोल, सास कन्ट्रोल गर्नुपर्ने हो नि। यस्तो कुराले गर्दाखेरि अब म चाहिँ के भन्छु भने यो सङ्गीतकर्मी सबै चाहिँ यो मद्यपान र धुम्रपानले मात्र चाहिँ उहाँहरूको त्यो जिन्दगी उ भएको होइन, तर सबैजना एकजना खायो भने सबैजना त्यस्तो चाहिँ हुँदैन। कोही चाहिँ एकदमै रक्सी पिउँदैन नपिउने, धुम्रपान मद्यपान केही नगरे पनि हुन्छन् भन्ने चाहिँ एउटा चाहिँ अब म मेरो उदाहरण म नै भन्न चाहन्छु क्या।
उदाहरण हो। माछा मासु त प्रयोग गर्नु।
माछा मासु त अब खानु पर्यो, माछा मासुमा पनि त्यो अब हप्तामा एकचोटि खाँदा पुग्यो होइन। कोही बेला चाहिँ यसो भोजतिर गयो एक दुई टुक्रा खाने, त्यति मात्र, अरू केही पनि हुन्छ। त्यो अब जाँडरक्सी यस्तो चुरोट सुरोट खानु छोडेपछि चाहिँ एउटा मैले चाहिँ मलाई आफूले मैले मेरो अनुभवमा चाहिँ कस्तो भन्छ भने मान्छेको लोभ भनेको एकदम हट्दै जाँदो रहेछ क्या। त्यो हुन्छ नि अब जाँडरक्सी खाएर चाहिँ यस्तो बारहरू देख्दा चाहिँ मनमा लोभ यो पो खाउँ कि हुन्छ, त्यो त्यस्तो चाहिँ एकदम टोटल्ली हट्दो रहेछ क्या त्यस्तो चाहिँ। अनि जति यस्तो अति शान्त हुने, आफ्नो दिमागमा कुल कुल हुने त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो कतिवटा गीतहरू सुन्दाखेरि, पुरानो गीतहरू सुन्दा अब यो सङ्गीतले नै हामीलाई मेडिटेसन गर्दो रहेछ क्या एकदम।
सङ्गीतले अवश्य हो त, त्यसले पनि
त्यो एकदम हुन्छ त्यो आफूले ध्यान गरेपछि। अब म कतिवटा त्यो कतिजनाको भजनहरू गाउँदाखेरि चाहिँ अब त्यो भजन गाउनु अगाडि चाहिँ गीत सिक्ने र गीत रेकर्ड गर्ने बेलामा चाहिँ एकदमै ध्यानमा बस्दा, जस्तो मैले अब शिवजीको चाहिँ भजन गाउँदैछु त्यो प्रत्यक्ष त्यो शिवजी देखिन्छ कि। जस्तो मैले एकजना यो सेन्ट जेभियर्सको एकजना फादरको उहाँको यो क्रिस्चियन भजन गाइदिएको, अब मैले त्यो ध्यान गरेर गाउँदा त्यही नै जिजस क्राइस्ट देखिन्छ क्या। अब जस्तो यो ओम शान्तिहरूको चाहिँ उहाँले त्यो के अरे एउटा शिव बाबा भन्ने शिवजीको भजन थियो, मैले त्यो गाउँदाखेरि चाहिँ बेलुकी बेलुकी साँझ पख त्यो एकदमै अँध्यारो कोठामा गीत गाएको, त्यो एकदमै त्यो अब भक्तिभावले गाउँदाखेरि प्रत्यक्ष त्यो शिवजी देखिँदो रहेछ क्या। त्यसले गर्दा यो सङ्गीतमा पनि शक्ति हुन्छ क्या। त्यसले गर्दा यो धुनले सुर र लयले गर्दा दिमागले सबै कुरो प्रत्यक्ष ईश्वरहरूको चाहिँ त्यहाँ देखिँदो रहेछ क्या।
हो हो।
मेरो अनुभवमा सायद अरूले आफ्नो आफ्नो लजिक देला, किनभने सङ्गीत भन्ने सङ्गीतमा ईश्वर हुन्छ क्या। जस्तो तपाईँलाई कुनै प्रकार लोभ कसैसित डाहा छैन, तपाईँले ध्यान गरेर गाउनुभयो भने त्यहाँभित्र ईश्वर भेटिन्छ क्या। जस्तो अब सङ्गीत शास्त्र, राजनीति शास्त्र र अर्थशास्त्र भनेको यो सङ्गीतमा लागु हुन्छ, किन सङ्गीत गर्नलाई अर्थशास्त्र चाहिँ रिलेटेड हुन्छ। अनि यो राजनीति शास्त्र चाहिँ कस्तो भन्नेलाई जस्तो अब मैले मिक्स एल्बममा चाहिँ यो फल्ना फल्ना कोसित गाएँ भने त्योभन्दा मैले राम्रो गाउनुपर्छ भने त्यो मनमा एक प्रकारको त्यो राजनीतिक भावना जस्तो चाहिँ मैले जित्ने कि उसले जित्ने होडबाजी हो भने त्यो सङ्गीत मर्छ कि जस्तो लाग्छ क्या मलाई त्यो।
यसरी भनौँ न, अहिलेको अवस्थामा तपाईँले पहिला देखेको अनुभव र तपाईँको आफ्ना केही निजात्मक विचारहरू प्रस्तुत गरिरहनु हुँदा अहिलेको सङ्गीतप्रतिको चाहिँ हुन त सङ्गीतले सबैलाई राम्रै सकारात्मक नै दिइरहेको हुन्छन् होइन, तर पनि अहिलेका कलाकारहरूले सङ्गीतको क्षेत्रलाई र सङ्गीतलाई गरेका कामहरू चाहिँ अहिलेको परिवेश चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
हजुर राम्रै हो। अब यस्तो छ, अब यो पुरानो र नयाँको दूरी छ क्या अहिले। जस्तो अब पुरानोहरूले चाहिँ नयाँलाई यसलाई के आउँदैन भन्ने यस्तो गर्छ, तर अब यस्तो हो, म चाहिँ कस्तो भन्दालाई अहिले जति चाहिँ नयाँ आउने भाइहरूको म सुन्छु, उनीहरूसित बसेर कुरो उनीहरूको सुन्छु, उनीहरूले गरेको कुरोहरू राम्रै छ, त्यसलाई नराम्रो भन्न मिल्दैन जस्तो जनताले स्वीकारेको छ, यङहरूले जेनेरेसन स्वीकारेको छ, उसको बेलामा उसले गरेर आएको त छैन नि त। अब भन्छ कि मैले चाहिँ शास्त्रीय सङ्गीत सिकेको छु, गरेको छु, जानेको छु भन्दा उसले चाहिँ शास्त्रीय सङ्गीत नसिकन चाहिँ वेस्टर्न क्लासिकल वेस्टर्न म्युजिक सिकेर आयो भने त वेस्टर्न म्युजिक पनि त वर्ल्ड वाइड त हो नि त उनीहरूको पनि त, उसले पनि बुझेर राम्रै सिकेर आएको त हो नि त नि। मैले सिकेको मात्रै मेरो मात्रै राम्रो, उसको नराम्रो भन्नु त मिलेन होइन। त्यसले गर्दा हामीले पनि अलिकति वेस्टर्न क्लासिकल सुन्ने, त्यसलाई पनि गर्ने, हाम्रो सुन्ने फ्युजन टाइपको उसले गरेको कुरालाई हामीले पनि स्वीकार्ने हो कि उनीहरू एउटा पढेको बुद्धिजीवी भाइ बहिनीहरू हो नि त, उनीहरूले पनि राम्रै कुरो सिकेर त आउँछ। अब अहिले हाम्रो यहाँ नेपालमा गिटार बजाउने, त्यो भायोलिन बजाउने, किबोर्ड बजाउने कस्तो खतरा खतरा छ नि त, यहाँ त एकदमै राम्रो आउँछ। जब पहिले थिएन त्यस्तो, उनीहरू सबै सिकेर बुझेर आयो नि त। अनि त्यसले गर्दाखेरि अनि अहिले आउने भाइ बहिनीको स्वरहरू राम्रो छ, एकदमै राम्रो छ, सबै जनताले मन पराएको छ। अब यङले अब उनीहरूको बेला हो त्यो, उसले गरेको कुरो ठिकै छ। एउटा कुरो चाहिँ मलाई अब हुन त यो ती भाइ बहिनीहरूले चाहिँ अब कस्तो भन्छ यसलाई चाहिँ नकारात्मक नसोचे हुन्छ। एउटा मैले मेरो अनुभव मैले चाहिँ उहाँहरूलाई सेयर गर्न खोजेको मात्र हो। यसलाई म जान्ने मैले मात्रै बुझेको, उसले भन्न खोजेको चाहिँ होइन। जस्तो हामी म शेर्पा, तपाईँ अब छेत्री बाहुन, अब तामाङ गुरुङ सुरुङ सबै सबै जो भन्यो समग्र हामी नेपाली हौँ के, नेपाली हौँ म। तपाईँसित म एकाले अहिले म बात मार्दैछु, मैले यो जुन नेपाली भाषा बोले एकाअर्कामा चाहिँ हामीले गरिरहेछौँ, संवाद गरिरहेछौँ। अनि सबैभन्दा मुख्य कुरो चाहिँ हाम्रो भाषा भनेको नेपाली हो होइन। नेपाली भाषा यति धनी छ कि तपाईँको, मैले एउटा नमुना म तपाईँलाई भन्छु है। जस्तो अब एउटा शब्द मैले गीत गाउने बेलामा चाहिँ अशुद्ध उच्चारण गरेँ भने त्यसको अर्कै अर्थ लाग्छ के। जस्तो मैले भन्नु कि त गुराँस फुल्यो वनभरि रमाटला, अब यो गुराँस भनेपछि त हामीले सुन्छौँ त्यो गुराँस त हो नि त, तर शब्द उच्चारण मिल्यो भने त्यो चाहिँ आचीको रास हुन्छ के। गुराँस हुनु पऱ्यो नि त, आउनु पर्ने, गुराँस फुल्यो वनभरि भन्, गुराँस फु भन्दा त त्यो त गुको रास फुल्यो पो वनभरि हुन्छ नि। भन्नुको अर्थ एउटा शब्द उच्चारणमा एउटा मिलेन भने त्यसको अनर्थ लाग्छ। अब दिन भन्ने एउटा दिन भयो, अर्को दिन छिटो भन्दाखेरि एउटा गरिब भयो, अर्को दिन भन्यो भने दिनु भयो। भने गीत गाउने एउटा शब्दको तिनवटा अर्थ हुन्छ भनेको।
ती कुराहरूलाई पनि ख्याल गर्नु पर्यो अहिलेको।
त्यो खाल मैले भन्दाखेरि चाहिँ भाइ बहिनीहरूले चाहिँ गीत गाउनुहुन्छ, राम्रो छ, स्वर सबै राम्रो छ, शब्दलाई चाहिँ शुद्ध प्रकारमा चाहिँ गायो भने सुरमाथि सुगन्ध हुन्छ। त्यसले गर्दा भाइ बहिनीले जुन चाहिँ गाउनुहुन्छ त्यसले गर्दा हाम्रो साहित्य नेपाली भाषाको पनि संरक्षण हुन्छ नि। त्यसले गर्दा त यो नराम्रो कुरो होइन, यसलाई चाहिँ राम्ररी बुझ्यो एकदम राम्रो हो।
अवश्य हो
जस्तो अब मेरो अनुभवमा भन्छु म, जसले म हुन त अब एउटा म शेर्पाको छोरा हो, किनभने कतिवटा गीत गाउँदाखेरि चाहिँ मेरो पनि कतिवटा अशुद्ध उच्चारण हुन्छ। म प्रायः चाहिँ के गर्छु भन्दा जो चाहिँ शब्दकार हुन्छ उहाँलाई चाहिँ स्टुडियोमा ल्याएर म गाउँदैछु, उहाँलाई भन्छु कि अब कहीँ चाहिँ अशुद्ध भयो भने रोक्नु होला भन्छु कि, किन भोलि गएर त्यसको त अनर्थ हुन्छ नि त, अर्थ अर्कै लाग्छ क्या त्यो।
हो।
अनि एकचोटि पहिले चाहिँ मैले यो रामायणको एउटा छ नि सिडी क्यासेट निकालेको थिएँ पहिले म्युजिक नेपालले, हाम्रो कमलमणि दीक्षित, अब उहाँ त भाषाविद, अनि स्टुडियोमा मलाई बोलाउनु भयो, अझ त्यो रामायणको लयहरू सिकाउनु भयो। अन्त त्यहाँबाट मैले उहाँलाई चाहिँ हजुर म अब एउटा आफ्नो कमजोरी त भन्नु पऱ्यो, गीत त हजुरलाई म लय कस्तो गाउने के म सबै टुङ्गाइदिन्छु, तर म अब शेर्पाको बच्चा भएर कतिवटा चाहिँ मेरो उच्चारणहरू अशुद्ध हुनसक्छ नि, रामायणमा त शुद्ध चाहिँ संस्कृतको भाषाहरू आउँछ, अनि के भयो भने हजुरले ए भएन भनिदिनु भयो भने चाहिँ म के मलाई त्यसमा कुनै प्रकारको ऊ छैन, म उठ्छु भनेर भने। अनि गीत सिकेर गएँ, गाइसकेर आएपछि चाहिँ उहाँले पहिले के भन्नु भने लाक्पा भाइ हजुर तपाईँ त कहाँ शेर्पा हो, तपाईँ त शर्मा पो हुनुपर्ने, किन हजुर तपाईँ त बाहुनले भन्दा शुद्ध गाउनुहुन्छ भन्नुहुन्छ क्या।
ल ठिक छ, अन्य कुराहरू पनि जोड्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आज हामीसँग अतिथि रूपमा हुनुहुन्छ गायक लाक्पा शेर्पा। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। लाक्पाजीले अब यो गीत सङ्गीतकै क्षेत्रमा लाग्दै अघि बढिरहनु भएको छ होइन। अहिले पनि अब केही गीतहरू पनि रेकर्डिङको क्रमहरू पनि भइरहेको पनि छ होइन। अब तपाईँको एनी लैलै हामी अन्तिममा दर्शकमाझ पनि प्रस्तुत गर्छौँ। एनी लैलै बुढापाकाले बोलको यो गीत पनि राम्रो, छोटो सुन्छौँ कि यो लोकलयको
ए हुन्छ, अब त्यो यो गीतको अलिक पृष्ठभूमि म अलिअलि भन्छु, किन भन्दाले अब यो कसरी चाहिँ यसको उत्पाद जन्म भयो भन्दाखेरि अब गीत भनेपछि जहिले पनि माया प्रीतिको एउटा चाहिँ राष्ट्रप्रतिको एउटा बालगीत हुन्छ, अर्को चाहिँ भजन हुन्छ होइन। तर जो पनि बुढापाका त हुन्छ नि, सबैले हामीले अर्थी बुद्धि लिने त बुढापाका हो। अनि किन चाहिँ हामीले बुढापाका गीत नगर्ने भनेर हाम्रो रमणजी अनि मदनदीप बिमजी र म हामी तिनजना बसेर डिस्कस गऱ्यौँ। पछि यो गीतको ऊ भयो, मतलब कम्पोजिसन भयो, अनि रेडियो नेपालमा गाएँ। यो गीतले पनि राम्रै नै एउटा राम्रै चर्चा पाएँ। धेरै चाहिँ मैले पछि त नेपाल टेलिभिजन यसको चाहिँ मैले सबै दृश्य पनि गर्छु, यहाँले हेर्नुहुन्छ होला त्यो गीत। अब त्यतिखेर चाहिँ त्यो गीत हेरेपछि धेरै बुढाबुढीको आँखामा आँसु आएछ क्या, उहाँले मलाई धेरैले भेट्दा स्याबासी दिनुभएको थियो।
सुनौ।
त्यसको चाहिँ म सुन्नु है एक लाइन। हे निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ। हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, हे निलैलै बुढापाकाहरू भन्थे।
गजब। अब अन्तिम अन्तिममा पनि छौँ। स्वर त तपाईँको पहिला जस्तै यस्तै ऊर्जावान तवरले गाउने है। अब झस्केर छोटो सुनौ कि हामीले सुनेनौँ होइन?
धन्यवाद। ए हुन्छ हुन्छ हुन्छ। अब फेरि यो सब गीत गायो, झस्के दुख्छ गाएन त्यसले चाहिँ हेला गर्यो के हो भन्ला है। जो सम्पूर्ण श्रोता दर्शकहरूले यसरी मन पराइदिनु भएर एउटा चाहिँ मलाई नेपाली सङ्गीतको आकाशमा पुऱ्याइदिने हजुरहरूको कारणले हो। आज लाक्पा शेर्पा भन्नु चाहिँ जसले पनि झस्के दुख्छ भन्नुहुन्छ, यसको लागि चाहिँ म यहाँ सम्पूर्ण मेरो श्रोता दर्शकहरूलाई म उहाँलाई फेरि उहाँहरूप्रति आभार गर्दै यहाँले अत्याधिक मन पराइदिनु भएको गीत चाहिँ यसको शब्दकार मन्जु शर्मा, सङ्गीतकार मदनदीप भीम, स्वीकार्नुलाई यो अर्को प्रस्तुति। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
गजब है। अब कार्यक्रमको अन्तिममा छौँ, कुराकानी गर्दै गयौँ, अझै अनुभवका कुराहरू पनि धेरै पनि थिए।
हजुर हजुर
तपाईँ अब यसरी गीत सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा तपाईँलाई आफूले पढेको अध्ययन गरेको विद्यालयमा पनि तपाईँ सम्मानित हुनुभयो। नेपालमा पनि विभिन्न संस्थादेखि लिएर विभिन्न त्यस्ता पदवीहरू पाउनुभयो, सम्मान पाउनुभयो, त्यो घरमा सजाएर पनि राख्नु भएको छ तपाईँले होइन।
हजुर हजुर हजुर
अहिले ती हेर्दाखेरि पनि एउटा छुट्टै मजा, आनन्द, खुसी पनि लाग्छ। एउटा गीत सङ्गीत गुनगुनाउँदै हिँड्ने जो कलाकार छन् सबैलाई त्यो तपाईँका त्यस्ता जुन गीत सङ्गीतप्रतिको त्याग सङ्घर्ष देख्दाखेरि आउनेहरूले पनि तपाईँको मार्गलाई चाहिँ मनन गरेर चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्नेहरू अझै धेरै कति पनि छन् है।
हजुर छन् छन्।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब विशेष अब आज चाहिँ यो अब लोकमञ्च कार्यक्रम मार्फत चाहिँ हाम्रो शिवराम भण्डारी भाइले चाहिँ मलाई बोलाउनु भयो, एकदमै माया गरेर सम्झेर बोलाउनु भयो, यसको लागि एकदमै धन्यवाद। साथसाथै अब जस्तो म चाहिँ अब मलाई यसरी नै चाहिँ एकदम मन पराइदिनु भयो र सम्पूर्ण दर्शक श्रोताहरूले मेरो गीतहरू सुनेर लाक्पा शेर्पा भन्ने माया गरिदिनु भएको छ। यसरी नै अब हजुरहरू सम्पूर्णले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, किनभने हजुरहरूले नेपाली गीत नसुन्दै माया नगरिदिए कसले गर्ला त होइन। हामी जे जो जहाँ पुग्यो, जुनै स्वर्ग अब संसारको जुन चाहिँ मुलुकमा पुग्यौँ हामी नेपाली हौँ। त्यसले गर्दा हामीले हाम्रो भाषा संस्कृति सङ्गीतहरूलाई चाहिँ माया गर्नुपर्छ। त्यसले गर्दा यो मेरो अनुरोध स्वीकार्नु तपाईँलाई अनुरोध गर्दै आज तपाईँहरू समक्ष सानो यो 50औँ वर्ष साङ्गीतिक यात्रामा भएका तिता मिठा कतिवटा पलहरू क्षणहरूलाई चाहिँ यहाँहरूको समक्षमा स्मरण गर्न पाएँ। हुन त यो 50 वर्षको कुराहरू त अब एक घन्टामा त सकिँदैन, जे होस् जति जो कुरा गरेँ एकदम मिठो त्यो पलहरू त्यो सम्झनाले मलाई एकचोटि फेरि पूर्ण एक प्रकार त्यो कुराले ताजा बनाए भन्दै सम्पूर्ण श्रोता दर्शकहरू अब सम्पूर्ण यो के अरे रेड टेलिभिजनको प्राविधिक भाइ मित्र भाइ बहिनीहरू सबैहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। जय नेपाल, जय नेपाली सङ्गीत। हजुर नमस्ते।
हस्, बिदा हुन्छौँ। हामीले कुराकानी गऱ्यौँ लाक्पा शेर्पा, जो पहिलेको अवस्थामा गीत सङ्गीतमा लाग्दाखेरि जस्तो जोस जाँगर थियो, अहिले पनि त्यही जोस जाँगरलाई लिएर गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा गीतका रेकर्डिङ कार्यहरू पनि भइरहेका छन्, लागि पनि रहनु भएको छ। उहाँसँगका केही अनुभवका कुराहरू पनि र गीत सङ्गीतका कुराहरू पनि गऱ्यौँ। उहाँलाई धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।